म यस विद्यालयमा झन्डै कक्षा 10 र कहिलेकाहीँ 9लाई पनि पढाउन लागेको झन्डै 16 वर्ष हुन लाग्यो। मैले पनि 16वटा एसएलसी ब्याच यहाँका विद्यार्थी भाइ बहिनीहरूको नतिजा खास गरी विज्ञान गणित विषय हेर्ने गरेको छु र केही साहित्यिक पाठमा पनि हात हाल्ने कुरा यहाँले हाइकु भनेर जोड्नु भएको छ, त्योसँग पनि कहिलेकाहीँ म सम्बन्धित छु। हुन त मेरो विषय विज्ञान गणित नै हो। यस विद्यालयमा धेरै किसिमका विद्यार्थीहरू छन् र धेरै ठाउँमा पुगेका छन् भन्ने कुरा हामीले बोलिरहनै पर्दैन, प्रमाणको रूप छ। कोहलपुरका झन्डै झन्डै सबै विद्यालयहरूमा म गेस्ट शिक्षकको रूपमा, पार्ट टाइम टिचरको रूपमा काम गरिरहँदा तर ग्रीन पिस जत्तिकै राम्रो विद्यालयहरू मैले देख्दैन। हुन त मैले अरू अरू विद्यालय पनि सस्तै विद्यालयमा क्लास लिएको छु। मेरो सरकारी विद्यालयमा दिउँसो भए तापनि गेस्ट शिक्षकको रूपमा बिहान साँझ ट्युसन कोचिङहरू हामीले पढाइरहेका भएका छौँ। तर यहाँ सरहरूको खास गरी फाउन्डर सरको इच्छा के हो भने चोराएर, चिट चोराएको भरमा या चोराएर पास गर्नुपर्छ, चोराउन जानुहोस् भनेको मैले अहिलेसम्म थाहा पाएको छैन। तर अन्य विद्यालयमा जाँदा चोराउनु पर्छ सर, आज परीक्षा छ आइदिनुहोस् भनेर गार्जेनले, फाउन्डरहरूले, प्रिन्सिपलले भनेका पनि मलाई याद छ। तर यहाँ मैले यो याद पाएको छैन। त्यसैले पनि यो विद्यालय राम्रो छ भन्ने लाग्छ। त्यही भएर हामीले विद्यार्थीहरूले चोरेर केही गरून्, एकैछिन नम्बर मात्रै खोज्नु हुँदैन। हुन त आजभोलि भन्ने चलन छ, तपाईँहरूले ए प्लस ए ल्याउने विद्यार्थीहरू जन्माउनु भयो भने देश छोडेर जान्छन्। एउटा हाइकु छ नि, डिबी घोटाला, डिबी घोटाला हाम्रा जेठा माइला, डिबी घोटाला हाम्रा जेठा माइला देश निकाला। जेठा माइला भनेको फर्स्ट सेकेन्ड जान्ने जान्ने भनेको कि डिबी पार्नेले नजान्ने मान्छे लिएर जान्छ? जाँदैन। तपाईँले जो राम्रा राम्रा विद्यार्थी आफ्ना छोराछोरीलाई असाध्यै राम्रो बनाउनु भयो भने अब विदेश पठाउनु भयो भन्ने कुरा बुझ्नुहोस्। तपाईँहरू धेरै विद्यार्थीहरूले पढेन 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 चिन्ता नलिनुहोस्, आफ्नो पालामा कति पढ्नु भएको थियो त्यो पनि हेर्नुहोस्। बरु अहिले विद्यार्थीहरूको कला हेर्नुहोस् न, मोबाइल हेर्नुहोस्, यता हेर्नुहोस् उता हेर्नुहोस्, कति राम्रो कुरा, कति राम्रो कुरा सिक्छन्। चिन्ता लिएर गार्जेनहरू बहुत चिन्ता गर्छन्, सर पढ्दै पढ्दैन, मोबाइल खेलाउँछ, यसो गर्छ उसो गर्छ, के गर्छ। हामीले पनि पढाइरहेको छौँ, हामीभन्दा ट्यालेन्ट छन् त, अनि पछिल्लो पुस्ता हो, हामीले पनि गाली गरे होला, कहिलेकाहीँ पिट्टपाट छोए पनि होला, हुन त पिट्न पाइँदैन। तर एउटा फेरि अर्को आएको, स्कुले पढाइ, स्कुले पढाइ, बालमैत्री शिक्षक, हामी तालिम प्राप्त शिक्षक हौँ, बालमैत्री शिक्षक गोरु छुटाइ गर्ने विद्यालयहरू सस्तै छन्। तर हामी पहिला पहिला कहिलेकाहीँ पिटे पनि होला, अब पिट्न छोडिसकेका छौँ, किनभने पिट्नु हुँदैन। पिट्यो भने फेरि त्यसको बदला पछि लेलान्। त यहाँहरूले पनि बच्चा बच्चीलाई पिट्न त सक्नुहुन्न, फेरि सरहरूलाई पिटिदिनुहोस् भनेर गार्जेनले भन्नुहुन्छ। पिट्यो भने बदला के हो, फेरि लगेर फेरि वृद्धाश्रममा पछि बुढा आमालाई लगेर राखिदिला भन्ने, फेरि त्यो पनि गर्नु भएन। त्यस्तै गरी म अहिले त दुईवटा बिहा गर्न पनि पाइँदैन, दर्तै हुँदैन, नेपालको कानुनमा बहुविवाह छँदै छैन, त्यही पनि बहुविवाहलाई सङ्केत गर्छु। दुईटी बुढी, दुईटी बुढी चौकी र अदालत, दुईटी बुढी चौकी र अदालत कठै हालत। यो अर्को हाइकु हो। हाइकु भन्ने 5 7 5 अक्षरमा लेखिन्छ। अहिले एउटा नयाँ कुरा के भएको छ भने पूर्णिमा प्रतिष्ठानले नेपालभरिका सबै हाइकु लेखकलाई हाइजिन भनिन्छ, हाइकुकार भनिन्छ। झन्डै 300 जना हाइजिन हाइकुकारले लेखेको पुस्तक अब यो 24 गते, फागुन 24 गते यहीँ हाम्रो विमोचन हुँदैछ कोहलपुरमा पार्टी प्यालेसमा। 4वटा बुकहरू विमोचन हुँदैछ, 3वटा त हाइकु नै हुँदैछ। यो हाइकु भन्ने जापानबाट आएको 3 लाइनको असाध्यै छोटो कविता, मार्मिक कविता हो। त्यसमा पद्म छन्दमा लेखिने, यसको आफ्नै सूत्रहरू छ। त्यसमा अहिले प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवको पनि त्यसमा छ भनेपछि सबै साथीहरू त्यसमा हामीले पढ्न पाउनेछौँ। त्यहाँ पार्टी प्यालेसमा यहाँहरू जान सक्नुहुन्छ। अब मैले अर्को एउटा रमाइलो विद्यार्थीहरूको लागि कहिलेकाहीँ मनोरञ्जन गर्दा टिचरले धेरै कुरा जान्नुपर्छ, नेपाली गीतहरूलाई इङ्ग्लिसमा ट्रान्सलेसन गरेर रमाइलो पनि गर्ने गर्छु। म यो एक दुईवटा केही सुनाउँछु। ए कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, मायालुलाई भेट्न अब आइतबारी भएन, झल्को लाली ओठको। यो गीत त सुन्नु भएको छ, यसलाई इङ्ग्लिसमा।
Open roadways Karnali side, no leg on the ground. Open roadways Karnali side, no leg on the ground. No Sunday every day, my beloved found. Flash rosy lips, flash rosy lips. Open roadways railway motor, Jumla Kalikot. सुन्नु भएको छ नि त होइन? यस्तै गरी अर्को हामीले एउटा गीत सुनेको हुनुपर्छ, क्याम्पस पढ्न आउने। यो क्याम्पस पढ्न आउने हुन त यहाँ अलिकति अनर्थ लाग्छ, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भन्ने छ। म यसलाई भन्छु, ए आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्याप्पै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। यो विद्यार्थीले गाउने गीत हो, तैपनि रमाइलो होला भनेर कहिलेकाहीँ गाउँछु। ए nowadays what habit sit down, reading writing no mind get soon, coming to read campus, coming to read campus, although teacher teaches us, our eyes fighting each other, satisfying time pass. त्यस्तै अब एउटा लास्ट मात्रै 2036 सालतिर कृष्णबहादुर थापाले गाएको गीत सम्झिरहेको छु। सिन्धुली गढी घुमेर आउँदा हाम्रो बुवा आमाको पालाको गीत। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलका जोबनमा हेर, आजकलका जोबनमा हेर, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। Roaming round Sindhuli town, roaming round Sindhuli town, orange how nice is the palace, killing love killing. Nowadays puberty age, nowadays puberty age, orange my what I be the household, killing love killing, killing love killing. यस्तै यस्तै मैले आज शिक्षकको हिसाबबाट आफ्नो के प्रस्तुति राखेँ। धन्यवाद।